कसरी जाने हो मायालाई छोडेर।
राम्रो रोजगारीको अवसर नभएकै कारण नेपाली युवा दैनिक विदेशिने गरेका छन्। आफ्नो प्राणभन्दा प्यारो परिवार छोडेर पराई मुलुक जाँदै गर्दाको पीडा कति असहाय हुन्छ त्यो थाहा हुन्छ गीत कपालु कोरेर हेर्दा।
देउदा सानो पासपोर्ट र झोला 2-4 वर्ष अब भेट नहोला कपालु कोरेर।
गीतको भिडियोको परिकल्पनाकार एवं सोही गीतका मोडल विनोद भण्डारीले गीतमा उठाइएको विषयलाई बताउँदै भिडियो मन पराइदिएकोमा आभार व्यक्त गर्नुभयो।
खासमा चाहिँ यो हाम्रो टिपिकल हाम्रो गाउँ बस्तीतिर जसरी ती कथाहरू छन् नि, त्यो जुन परदेश जाँदाको कुराहरू, ती कुराहरूलाई नै खासमा मैले टिप्न खोजेको हो।
पछिल्लो समय युट्युबमा सर्वाधिक रुचाइएको गीतको भिडियो र गीतमा व्यक्त भएका शब्द पूर्ण यथार्थमा आधारित छ। त्यसैले त भण्डारीले यसको भाग 2 पनि बजारमा ल्याउने बताउनुभयो।
परिकल्पनामा अब भोलि फेरि फेरि भेटौला भनेको छ गीतको अन्तिममा केही कुराहरू निस्किन सक्छ। ती कुराहरू विदेशलाई मैले मेरो नजरले हेर्दाखेरि चाहिँ खासै त्यस्तो एउटा सजावटको रूपमा हेरिनँ कि एउटा दुःख एउटा पीडालाई मात्र सम्हालेर हेरेँ।
वैदेशिक रोजगारीले समाजमा भएका यथार्थ पीडा ओकल्ने परिकल्पना भने यसै आएको होइन, भण्डारी भन्नुहुन्छ।
पीडा राहमा छोडेर जाँदाखेरिको पीडालाई मात्र मैले त्यो टिपिकल रूपमा टिपिकल गाउँले परिवेशलाई झल्काउन मात्र खोजेको हो। झल्काएको पनि छु। जहाँसम्म न्याय दिएको भन्ने चाहिँ अलिकति बाहिरबाट रेस्पोन्स पाउँदाखेरि पाएको छु। राम्रो भएर भन्दा पनि हामी नराम्रै ठिक लाग्छ मलाई चाहिँ। नराम्रै परिवेश, गाउँ नराम्रै परिवेश हुनाले नि नराम्रो वेशभूषा भए पनि आफ्नै गाउँको हुन्छ नि त, ती कुराहरूलाई चाहिँ ती कुराहरूलाई जोड्न खोजेको हो खासमा चाहिँ।
हजुर। सामान्य समाजमा भएका यथार्थ घटनालाई गीत मार्फत व्यक्त गर्दा पनि गीत चल्न गाह्रो नहुने र धेरैलाई मनपर्ने रहेछ भन्ने प्रमाणित कपालु कोरेर गीतले गरेको छ।